खर्च पानीमा खानेपिनेमा ए भन्दै उहाँ आदरणीय गौरी अरुणाज्यूले कहीँ कतै दिएर खानपिनमा दिएको त्यो यता खायो, भुँडीमा लायो, त्यो गोबरे पठायो सक्यो। मनभित्रबाटै दिल खोलेर यो जग्गा दान गर्नुभएको छ। तसर्थ आज यो चाहिँ नि उपभोक्ता समितिबाट बाटो उद्घाटन समारोह हामीले बोलाएर रिबन काट्ने काम दिनुभयो। हामी सबै संलग्न छौँ बाटो उद्घाटन।
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म धरान 15मा धरान 15को यो एउटा गौरी अरुणा मार्गमा छु। यति बेला चाहिँ यो मेरो ठ्याक्कै अगाडिपट्टि रहेको बोर्ड छ, गौरी अरुणा मार्ग। यो चाहिँ उहाँहरूको फोटो पनि राखिएको छ। यति बेला चाहिँ आज यो गेट उहाँहरूले बनाउनु भएको रहेछ र आज यो उहाँहरूले बनाउनु भएको यो गेटको आज उद्घाटन छ। आज यो रोडको उद्घाटन छ, यो जुन चाहिँ गौरी मार्गको उद्घाटन छ। यति बेला चाहिँ यो आज यो गौरी मार्ग रोडको उद्घाटन छ। देख्न सक्नुहुन्छ दर्शक, यति बेला चाहिँ धरान 15का अध्यक्षज्यू लगायत विभिन्न पदाधिकारीहरू यहाँनिर उपस्थित हुनुहुन्छ। यहाँ सबैजनाले यतिखेर चाहिँ यहाँनिर यसको उद्घाटनको लागि यहाँनिर रिबन काट्ने काम यतिखेर हुनुको लागि यतिखेर पूर्व तयारीमा छ। यहाँनिर उहाँले यसको लागि पूर्ण तयारी गर्दै हुनुहुन्छ। ल देख्न सक्नुहुन्छ दर्शक, यति बेला चाहिँ उहाँहरूले आज यो रिबन काट्नको लागि
यसलाई पनि
रेडी गर्दै हुनुहुन्छ। नमस्कार हजुर,
नमस्कार।
यो आज तपाईँले पूर्व तयारी गर्दै हुनुहुन्छ, खासै गेटको उद्घाटन गर्न आँट्नु भएको हो कि रोडको?
यो यहाँको गेटको पनि हो, बाटो तल दुइटै गेटको, एउटा डिजिटल गेटको यो हो।
उहाँ बनाउनु हुने दाताहरू चाहिँ कता हुनुहुन्छ?
दाताहरू अब यता बसिराख्नु छ, बुवा आमाहरू आउनुभएको छ।
आज दाताहरू पनि आउनुभएको छ होइन? तपाईँहरू चाहिँ यहाँको स्थानीय हुनुहुन्छ?
हामी स्थानीय बासिन्दाहरू हो।
हस्, धन्यवाद।
यसै गरी आजको यस उद्घाटन कार्यक्रमका प्रमुख अतिथि 15 नम्बर वडा अध्यक्ष श्री नरेश कुमार इबारो।
पत्नी
यसै गरी हाम्रो यस कार्यक्रमको शोभा बढाउनको लागि पाल्नुहुने एभरेस्ट लाइन टोल विकास संस्थाका अध्यक्ष श्री शुक्रबहादुर विश्वकर्माज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी शिवगङ्गा बस्ती टोल विकास संस्थाका अध्यक्ष श्री रत्न कुमार नेमाङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। स्टेजमा आएर आसन ग्रहण गर्दा राम्रो हुन्छ कि।
यहाँ आउँछु त, यो बस्नु तपाईँ यहाँ
यसै गरी हाम्रो यस कार्यक्रमको शोभा बढाइदिनको लागि हाम्रा मिडियाकर्मी साथीहरू पनि यहाँ उपस्थित हुनुभएको छ। हेलो धरानका मिडियाकर्मी परशुरामज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
सबजना
यसै गरी टिपी अनलाइनका पत्रकार मित्र जीवन लिम्बूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अर्का हाम्रा युवा पत्रकार नुवाफुङ खबरका परशुराम थोप्पेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
स्वर्णिम।
यसरी स्वर्णिम फम्बोज्यूलाई।
त्यो उपभोक्ता समितिको अध्यक्ष
यसै गरी हाम्रो यस गोविन्द मार्ग तुलसीपथ टोल विकास संस्थाका उपाध्यक्ष घमान सिंह विश्वकर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
यता कुर्सी खाली भए यता बसौँ न, को को छ ट्याक ट्याक नाम। अलिक त्यो टेबल उता तान्नु त बहिनी।
यसै गरी हाम्रो यस गोविन्द मार्ग तुलसीपथ टोल विकास संस्थाका अग्रज दाजु मानबहादुर शङ्करज्यूलाई यहाँ आएर अतिथिको आसन ग्रहण गरिदिनलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो चेम्जोङ संस्थाका सचिव साथै हाम्रो यस टोल विकास संस्थाका सदस्य दुर्गा चेम्जोङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
तपाईँ बसेपछि अरू अरू बस्नु।
यसै गरी हाम्रा हुक्पा चोङबाङ संस्थाका पूर्व अध्यक्ष खड्कबहादुर हुक्पा चोङबाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। भन्नको लागि हार्दिक अनुरोध गर्दछु। एकछिन म यहाँ सुरु गर्छु।
दर्शक यति बेला चाहिँ यहाँनिर आज उद्घाटनको लागि विभिन्न पदाधिकारीहरू लगायत यति बेला धरान 15 का अध्यक्ष नरेश शिवरामज्यूहरू लगायत
यहाँ थोरै नेट स्लो भएको कारणले अलिकति धैर्यता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँ स्थानीयहरूलाई पनि ठुलो भिड भएको देखिन्छ।
सयौँ
त्यहाँबाट चाहिँ नगाउनु न।
कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अचल। भूमि शक्ति भूमि पहाडी हिमाल, हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी अवस्था हाम्रो जय जय नेपाल। धन्यवाद।
भनाइ चाहिँ भरेर राखौँ यो ऐतिहासिक अत्यन्त उत्तरवाद हिसाबले आदरणीय मनका धनी, धन त छँदैथ्यो, मनका धनी धरानवासी गौरी अरुणा परिवारजनबाट मनभित्रबाटै दिल खोलेर यो जग्गा दान गर्नुभएको छ।
दर्शक यति बेला चाहिँ धरान 15 का वडा अध्यक्षज्यू यदि नरेश शिवरामले यतिखेर चाहिँ यहाँनिर उद्घाटन समारोह हुँदैछ।
तसर्थ आज यो चाहिँ नि उपभोक्ता समितिबाट बाटो उद्घाटन समारोह हामीलाई बोलाएर रिबन काट्ने काम दिनुभयो। हामी सबै सम्भ्रम गर्छौँ बाटो उद्घाटन। अब हामी कहाँ तल पुग्छौँ, जाउँ कि नजाउँ? हजुरको यसो गाडी रोको त
ल दर्शक यति बेला चाहिँ यहाँनिर गौरी अनुन मार्गको यतिखेर यहाँनिर चाहिँ उद्घाटन सके सँगसँगै आज यहाँ वडा अध्यक्षज्यू लगायत सम्पूर्ण दादाहरू यतिखेर चाहिँ जसले यसको लागि जग्गा दिनुभयो उहाँहरू यतिखेर आज रोडको अनुगमनमा हुनुहुन्छ। देख्न सक्नुहुन्छ अहिले यतिखेर यहाँनिर यो जुन रोड छ आज पिच भएको छ, आज त्यसको लागि उहाँहरू चाहिँ आज हिँडेर अनुगमन गरिराख्नु भएको छ।
सरको जग्गा कहाँ छ यहाँ? अब अहिले पनि छ। अब
यो टेम्पो भएकोसम्म थियो नि
बाटो पनि ठक्कै यस्तो छ नि त, पानी यता यता जाने यता यता जाने, यसो गर्दा पानी बाटो थाम्छ कि मजाले।
यो उपभोक्ताले बनाएकोले गर्दा यो भिसेपहरू बन्द हो। भिसेप बन्द हो। अब अहिलेको उसमा त भिसेप सिसेप केही पनि रहेन, ट्याङ आउने ब्लाङ ब्लुङ गर्ने चल्ने।
14मा त अस्पाल लाउनु हुँदैन भन्छ नि, तर अब तपाईँ त लाउनु पर्छ होइन।
अस्पतालमा अनि झन् राम्रो डर।
14मा चाहिँ नीतिगत निर्णयमा 14मा अस्पाल नलाउने भन्ने छ।
ल यतिखेर चाहिँ उहाँहरू यो पिचको भ्रमणमा गर्दै यतिखेर अन्तिम अन्तिम चरणमा पुगिसक्नु भएको छ। उहाँहरू आज यो हिँडेर यहाँनिर चाहिँ कहाँसम्म गरेको पिच छ, आज त्यहाँसम्म चाहिँ उहाँहरू आज हिँडेर जानुवाला छ।
यहाँसम्म हाम्रो नयाँ योजना
ल ल यो टेम्पो भएको एरियासम्म चाहिँ यहाँनिर
माथि यो 20 फुटे चाहिँ 22 मिटर छ, 20 फुटे 22 मिटर, त्यहाँ बाँकी चाहिँ यता 16 फिट।
ल यसलाई यो
यो सर्दैन होला यतै उँभो।
ल यतिखेर चाहिँ यहाँनिर
मैले पढेँ है, यो गौरी अरुणा मार्ग उपभोक्ता समितिको नामावली, अध्यक्ष अशोक राई, सचिव तुलसा तिवारी, कोषाध्यक्ष रमिला थापा मगर र सदस्यहरूमा सम्झना विक, कल्पना राई, युमन कार्की र कल्पना श्रेष्ठ। अनुगमन समितिमा चाहिँ नरेश कुमार नरम वडा अध्यक्ष, यो चाहिँ नियममै त्यो भएको हुँदा, अनि बद्री अधिकारी सदस्य, भरिमान राई सदस्य, सन्तोषी गुरुङ सदस्य, सुरेन्द्र कुमार सोदेम्बा सदस्य। सल्लाहकारहरू गिरीश अधिकारी अग्रवाल र जब्बर बहादुर कालीकोटे, धनबहादुर राई। निर्माण व्यवसायी श्री रणबहादुर थाङदेन। धरान उपमहानगरपालिका वार्ड नम्बर 15बाट 6 लाख, उपभोक्ताबाट 3,62,908 र संयुक्त लागतमा जम्मा 9,62,908 47 पैसा। सडक निर्माण सम्पन्न। गौरी अरुणा अलिक के अरे अरुणा कालोपत्रे सडकको धरान उपमहानगरपालिका वार्ड नम्बर 15 अध्यक्ष नरेश कुमार युवारामज्यूको बाट मिति 2082 6/9 गते उद्घाटन सुसम्पन्न भयो।
दर्शक यति बेला चाहिँ ए ल सर दर्शक यति बेला चाहिँ गौरी अरुणा मार्गको गेट लगायत यो कालोपत्रेको आज उद्घाटन धरान 15 का वडाध्यक्ष नरेश सेवारामज्यूसँगै आज यो समापन भइसकेको छ। यहाँनिर फेरि माथि बोर्डको
र यतापट्टि मनोकामना चोक, यता तुलसी पथ र तल श्रीजङ्गा मार्ग भएर यो उकालो।
गर्मी छ, सबैले ताली बाँडिदिन हार्दिक अनुरोध गर्दछु।
र यो सौजन्य क्रिस अग्रवाल आज यो ऐतिहासिक एरियामा ठुलो बोर्ड सौजन्य चाहिँ हाम्रो आदरणीय गौरी अरुणाको छोरा गिरीश अग्रवालबाट यो बोर्डको व्यवस्थापन भएको छ।
सौजन्य उहाँको छोरा गिरीश अग्रवाल बनेको,
सौजन्य ल उहाँलाई ताली पड्काइदिउँ फेरि।
दर्शक यति बेला चाहिँ गौरी अरुणा मार्गको कालोपत्रे सँगसँगै यो गेटको यतिखेर चाहिँ लगभग उद्घाटन समारोह सकिसकेको अवस्था छ।
धन्यवाद। हाम्रो कार्यक्रम पनि सम्पन्न भइसकेको छ
यति बेला चाहिँ सबैजना स्थानीय रुटियाल अध्यक्ष सदस्यहरू प्लस धरान 15का वडाध्यक्ष नरेश शिवारामज्यूबाट यतिखेर यहाँ चाहिँ यो कालोपत्रे गौरी अरुणा मार्गको कालोपत्रे र यो गेटको यति बेला चाहिँ उद्घाटन लगभग सकिएको छ।
र अब हाम्रो यस कार्यक्रमको शोभा बढाइदिनको लागि सम्पूर्ण टोल विकास संस्थाको प्रतिनिधित्व गर्दै छोटो मन्तव्य राखिदिनको लागि म
र यति बेला चाहिँ
प्रशंसा टोल विकास संस्थाका अध्यक्ष श्री डम्बर सुप्रभाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अझै पनि उपस्थिति महानुभावहरू लागेको यति बेला अझै पनि यतिखेर आसन गर्नु क्रम अझै पनि जारी रहेको छ।
आजको यस कार्यक्रममा उपस्थित रहनुभएका समाजसेवी तथा विशेष अतिथि द्वय गौरी अग्रवालज्यू र अरुणा अग्रवालज्यूलाई दोसल्ला उडाएर सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँहरूलाई अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मान गरिदिनु हुनको लागि म आजका प्रमुख अतिथि एवं 15 नम्बर वडाका वडा अध्यक्ष श्री नरेश कुमारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उतै जाउँ, उतै जाउँ।
ताली अलि कम भयो कि?
ताली रामदेवको ताली अलिक बजाउँ, एक्सर्साइज पनि हुन्छ हातको। यो हस्तान्तरण भइसकेपछि म यो पढेर वाचन गर्न गइरहेको छु। गौरी अरुणा मार्ग सडक निर्माण उपभोक्ता समिति, धरान 15, सुनसरी, कोशी प्रदेश। प्रशंसा पत्र श्री गौरी अग्रवालज्यू, श्रीमती अरुणा अग्रवालज्यू, धरान 1, श्रीमती सिंहदेवी चोक, सुनसरी जिल्ला धरान महानगरपालिका वार्ड नम्बर 1 सिंहदेवी चोक निवासी श्री गौरी अग्रवालज्यू र श्रीमती अरुणा अग्रवालज्यूले हाम्रो यस गौरी अरुणा मार्ग सडक निर्माण कार्यमा उहाँहरूको योगदानको उच्च मूल्याङ्कन गर्दै यो प्रशंसा पत्र र दोसल्लाबाट सम्मानित गरी आगामी दिनहरूमा सुस्वास्थ्य दीर्घायुको कामना सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। अध्यक्ष अशोक राई, आजका प्रमुख अतिथि वडा अध्यक्ष नरेश कुमार गिबारम, मिति 2082 6 महिना 9 गते। धन्यवाद। धेरै योगदान गर्नुभएको छ। उहाँ समाजसेवी पनि हुनुहुन्छ र समाजसेवी गौरी अग्रवालज्यूलाई आफ्ना महत्त्वपूर्ण केही भनाइहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उपभोक्ता मित्र, कार्यक्रम सञ्चालक मित्र, आजका यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि नरेश राईज्यू र यहाँ उपस्थित सबै टोल विकास समितिका साथीहरू, टेउलोका साथीहरू तथा समाजसेवी मित्रहरू, म सबैलाई एकमुष्ट रूपमा यहाँ उपस्थित भएर यो कार्यक्रमको शोभा बढाइदिनु भएको म धन्यवाद दिन चाहन्छु।
यता घुमाउने बेला है हल्का।
र वास्तवमा यसको श्रेय मलाई भन्दा पनि हाम्रो खादिङज्यू होइन, थाङदेङज्यू र एक दुईजना साथीभाइलाई जान्छ, उहाँले बारम्बार
हामीले वडाबाट 7500 दिएको छ। प्रत्येक साल एउटा वडालाई एउटा टोल विकासलाई 7500। अब अर्को बजेटमा चाहिँ केही बढाउँ भन्ने कुरा छ। हाम्रो अन्तिम अर्को बजेटमा कार्यक्रम सकिन्छ भन्दै डिजिटल बोर्डमा त्यो कुरा भएको कुरा मैले यहाँलाई व्याख्या गर्दै टोल विकास संस्था तुलसी गोविन्द टिएलओलाई हार्दिक धन्यवाद दिँदै अन्य टिएलओ अध्यक्षहरू आउनु भएको छ, उहाँहरूको तयारी हुनुहुन्छ। कोही पैसा छैन, त्यो विषयमा वडाको पैसा खर्च हुन सक्दैन। अघि मैले भने वडा कार्यालय पनि पुतली बजारको पशुपति फर्निचर एकजना अग्रवाल ज्यूलाई अनुरोध गर्दा उहाँले दिन्छु भन्नुभएको छ निस्वार्थ रूपले। त्यसै गरी यहाँ पनि हात एभरेस्ट टिएलओले 4.5 लाख कतिको सिसी क्यामेरा राख्ने हुन्छ, डिजिटल बोर्ड राख्ने, त्यो पनि उहाँ त्यही हो, पुण्येश्वरी त्यही हो। हामी मासु कम खाने, राम्रो लुगा कम लाउने, बिहामा धेरै खर्च नगर्ने, तर मेरो टोल कस्तो हुनुपर्छ भन्ने आइडेन्टिफिकेसन त्यहाँ गर्ने। त्यसो हुँदा परनिर्भर होइन, वरनिर्भर, घर आत्मनिर्भर हुनु पर्यो। लुगा लाएर चिट्ट पर सुन लाएर बजार जाँदा कसले हेरिदिन्छ? अब त जोखिम हुन्छ, चोर लाग्ला, मरिएला, सुनको दाम 2,50,000 हुँदैछ, 3 लाख हुन सक्छ, एक तोला सुनले ज्यान जाला, ज्यान र सुनको दाम के हो? त्यसो हुँदा कोही रङ र खर्च पानीमा खाने पिनेमा ए भन्ने हुँदा उहाँ आदरणीय गौरी अरुणाज्यूले कहीँ कतै दिएर खानपिनमा दिएको त्यो यता खायो, भुँडीमा लायो, त गोबरे पठायो, सक्यो देखिन्छ। तर उहाँको यो दानले गर्दा यो बोर्ड हल्लिँदैन। कहीँ लडो पऱ्यो भने सरकार तथा टोल विकास संस्था मार्फतै बनिन्छ अनि आनन्द लाग्छ। यो कुरा खर्च कम गर्ने, घर अब ठुलो नबनाउने, रङ रोगन धेरै नगर्ने, कहिले मर्ने थाहा छैन। मुलुकको शासकीय संरचना त यस्तो हुँदैछ अहिले। के थियो के भयो, 27 दिनमा कहाँ पल्टेर कहाँ पुग्यो, मान्छेको जिन्दगी के हुन्छ, बाँच्न चाहिँ पर्छ। त्यसो हुँदा परनिर्भर होइन, आत्मनिर्भर बन्नको निमित्त खर्च कम गरौँ र टोल विकास संस्थामा अब आउने यो जुन देउसी छ तिहार, त्यहाँ खर्च सबै देउसी खेल्नु जाने। परको देउसी खेल्नु आयो भने पोहोर 500 दिएको दिन अब 101 रुपियाँ दिने, तर हाम्रो टोलकै मात्रै आयो चिठी आयो भने अब 5001 रुपियाँ, 5001। मासु खसीको कम खाने, रोग लाग्ला, प्रेसर हुन्छ, चिल्लो कम खाने, बियर नखाने, पैसा यहाँ दिने, घुमी घुरी लुम्जेटार अनि टोल बनिहाल्छ। त्यो नाच्न आयो एकमात्र गाडीमा आएर चाहिँ कुनै बोर्ड ल्याएर चिठी पठायो भने फिलिली नाच्यो, पैसा लगेर कहाँ गयो भन्दाखेरि वन गएको राम्रो नाच्यो हेऱ्यो, आँखैको लागि मात्रै सक्छ पैसा। तर हाम्रोमा त हिसाब किताबहरू हेर्न सकिन्छ। यहाँ टोल विकास संस्थामा हिसाब हुन्छ, कस कसको घरमा कति पैसा थियो डेटा तयार हुन्छ अनि हेरिन्छ। घर चाहिँ 3 ताले छ, सुन चाहिँ 10 तोला लाउँछ, तपाईँको कारमा हिँड्छ, पैसा दिन्छ 201 रुपियाँ। त्यो चाहिँ भेलामा भनिदिने हो, अनि हिसिक्का हुन्छ, भाडामा बस्छ, तर पुरानो जग्गा घर छैन, उसले दिन्छ 5001 रुपियाँ। कस्तो घर बनाउँछ सुन्दा। अनि त्यो ठुलो घरवाला के भन्छ, यो गफ गर्छ मुला, मलाई चाहिँ के हुन्छ, पक्लो अर्कोपल्ट हेर्नु, त्यस्तो हुँदैन। आत्मनिर्भर हो, म निरोगी हुनुपर्छ भने मैले के खाने के नखाने, यस्तो खालको क को सूत्र र ज को सूत्रमा लाग्यौँ भने हामी कबाट लाग्दाखेरि चाहिँ भने आत्मनिर्भर हुन्छौँ। जमा लाग्यो भने परनिर्भर, ज भनेको जति पनि खाने, जस्तो पनि लाउने, जहाँ पनि जाने, जे पनि गर्ने, ज भनेको त्यस्तो, त्यो चाहिँ परनिर्भर। जसको पनि सुत्ने, जहाँ पनि खाइहाल्ने, जहाँ पनि गइहाल्ने, जस्तो पनि लगाइहाल्ने, मागेर पनि लगाइन्छ, जस्तो पनि। तर क भनेको कहिले खाने, कति खाने, कस्तो खाने, कहाँ खाने, कतिखेर खाने, कति खाने, यो भयो आत्मनिर्भर इकोनोमिक। त्यसो हुँदा त्यो सूत्रमा रहेर हामी आत्मनिर्भर बनाउँ र तिहारमा देउसी खेलौँ। म तपाईँहरूलाई मैले तल एउटा टोलमा त अस्ति दिन भनेको छु, ऋण दोष एउटा टिएलमा 2,32,000को मैले भने देउसी होला म 2,500 दिन्छु भनिसकेँ। तपाईँले 5,000 दिनु जस्तो धेरै दिन आउँछ, 2,500 दिउँला भनेको छु। अनि उनीहरूले नोट गर्नु थाले, त्यो ऋण तिरिसके मन मनमा हेर्नु कहिले आउँछ तिहारमा पर्खिरहेको छ। हौ यसरी गर्ने हो। त्यसो हुँदा पैसा कहाँ छ भन्दा मनमा छ, पैसा कहाँ छ भन्दा घरमा छ, पैसा दिलमा छ। यी उहाँ चाहिँ सिंहदीप चोक बस्नेले जग्गा पनि दिनुभयो प्याट्टै, उहाँको जग्गा चट्टै चिरेर बाटो बनिएको छ। हामी हिँड्नेछौँ गफका साथ, उहाँलाई कस्तो लागेको छ, गेट पनि बनाइदिनु भयो। अझै उहाँले मन कम्लेको छ अघि यसो हेर्दै हुनुहुन्छ उहाँलाई।
त्यसो हुँदा उहाँहरू आत्मनिर्भरसँग जोडिएको आदरणीय व्यक्तित्वज्यूसँग हामी यात्रा गर्न सिक्यौँ भने हामी सफल हुन्छौँ भन्ने कुरा राख्दै डिजिटल बोर्ड अध्ययन गर्नुहोस्। र आदरणीय गोविन्द तुलसी टोल विकास संस्थाले पनि हाम्रो प्रशंसक टोलको अध्यक्षज्यू डम्बर दाजुले फेसबुकमा मेसेन्जरमा हाल्नु भएको छ परिचय कार्ड। त्यो परिचय कार्ड प्राय अहिले 40वटा टोल विकास संस्थामध्येमा 20वटा बनाइसकेका छ। फोटो, टोल अनि उपभोक्ताको टोलहरू, त्यसको एड्रेस र मोबाइल नम्बर, घर नम्बर ठ्याक्कै दिएपछि अनि यहाँ राख्नु, ठ्याक्कै झुन्ड पनि गोजीमा हाल्ने, बजार जाँदा पनि लाउने, कोही कार्यक्रम जाँदा पनि लाउने, के लाग्यो भन्दा यो लाग्यो, सोध्नै पर्दैन। मोबाइल नम्बर यहाँ छ, घर नम्बर। कसै कसैलाई त अचम्म लाग्छ, तपाईँको मोबाइल नम्बर कति भन्यो, स्मार्ट मोबाइल आइफोन 17 प्रो बोक्छ, मोबाइल नम्बर सोधेर थाहा छैन, खै हेर्नै पर्छ भन्छ। अनि यस्तो हिजो वडामा एउटा आएको थियो, घर नम्बर कति भनेर सोधेको त पख्नुहोस् है, घर नम्बर थाहा छैन ला भन्छ। अब घरमा नम्बर टाँसेको त थाहा छैन भन्छ, कति नम्बर त्यति पनि थाहा नहुने घर चाहिँ तिन तले चिटिक्क परेको कोरियन घर छ। अनि फोन गरेर श्रीमानलाई सोध्यो, श्रीमान कोरियामा छ, घर नम्बर यति भन्दा ए मलाई थाहा। त्यस्तो हुँदैन, कन्ठाउनु पऱ्यो। त्यो चाहिँ यहाँ आइडेन्टिटी कार्डमा घर नम्बर, मोबाइल नम्बर, टोल, टोल भनेको गोविन्द तुलसी होइन, गोविन्द मार्ग, गोविन्द तुलसी, तुलसी अनि शाखा के छ त्यो ठक्कै लेखिने हो। त्यसो गऱ्यो भने आइडेन्टिटी कार्ड लिएर जानु भने त्यो पनि त्यो बनाइरहनु भएको छ, त्यो पनि बनाएर अगाडि बढौँ भन्ने कुरा राख्दै आदरणीय हाम्रा गौरी शङ्कर अग्रवालज्यू, मनका धनी मनकुमार दानवीर करुणा अग्रवालज्यू र गिरीश अग्रवाल छोरा, बाबुले यसो गरेको छोराहरू उहाँहरूको मारवाडी समुदायमा बाबु आमाले जे गर्यो उहाँहरू, हामी त के को फोटो राख्छौँ राख्छौँ घरमा, कसको राख्छौँ राख्छौँ घरमा, अनि परनिर्भर। यदि उँभो लाग्नु भने मारवाडी समुदाय घरमा छिरौँ त पहिलो उहाँहरूको घरको गद्दीमा बाबुआमाको फोटो हुन्छ, उहाँहरू पूजा गर्नुहुन्छ, हो कि होइन त? हो नि हजुर, होइन? कसले जन्मायो? म भन्छु शिव भगवान्ले जन्मायो, अर्को भन्छ किराँती युमा माङले जन्मायो, अर्को भन्छ प्रभु येशू ख्रीष्टले जन्मायो, अर्को भन्छ बुद्धले जन्मायो। त्यो आस्था हो। त जन्माउने को त भन्दा बाबुआमा। उहाँहरू गद्दीमा बस्नुभन्दा अगाडि खाना खानुभन्दा बाबुआमाको फोटो टक्कै हेर्नुहुन्छ। हामी बाबुआमा त कसो गर्छौँ त हामीलाई थाहा छ। त्यसो हुँदा उहाँहरूबाट सिक्नुपर्छ। छोराले सिकिसक्नु, बुहारी यहाँ बस्नु बुहारीले सिकिरहनु भएको छ। त्यसो हुँदा हामी सिक्दै सिक्दै अगाडि जाने क्रममा अगाडि बढ्दै जाने क्रममा हामी लामो त लागौँ भन्दै दुईवटा प्रोग्राम यो सहित उद्घाटन, तिनवटा बोर्ड, बाटो र डिजिटल बोर्ड उद्घाटन टोल विकास संस्था उपभोक्ता समितिले गर्नुभयो। सबैजना आएर सहभागी हुनुभयो, उहाँहरूले दान गर्नुभयो, पत्रकारज्यूहरू आइदिनु भयो। यो चाहिँ मैले अलिक कुरा राखेँ, लामो लामो भए पनि नि कुरा चाहिँ चिज चाहिँ ठिकै होला है बुझ्नुहोस्, होइन भने उहाँको मिडियाबाट डाउनलोड गरेर हेर्नु होला। हामी हतार हुन्छ, कसले के खायो उता चाहिँ मन पऱ्यो भनेर भन्छौँ, तर यथार्थ चाहिँ सुन्न बिर्सिन्छौँ अनि बिग्रिन्छौँ क्या हामी। त्यसो हुँदा मलाई बोलाउनु भयो, यो चाहिँ नि अवसर दिनुभयो टोल विकास संस्थाले, हार्दिक धन्यवाद दिँदै यस्ता कार्यक्रम अगाडि बढ्दै जाउँ, गर्दै जाउँ, संरक्षण सम्वर्धन गर्दै जाउँ। यो भत्किएला टुट्ला, अब तपाईँहरूको जिम्मा, उहाँले दिनुहुने विषयमा रङ रोगन फेरि यसलाई पुनर्रोपण गर्ने काम आफ्नै हुन्छ भन्दै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार।
धन्यवाद। कार्यक्रम सञ्चालक टोल विकास संस्थाका सचिव बद्री अधिकारीज्यू र आज गौरी अरुणा मार्ग यो गेट बाटो उद्घाटनका कार्यक्रमका अध्यक्ष, यो निर्माण समितिका अध्यक्ष अशोक कुमार राईज्यू र यस कार्यक्रमका प्रमुख अतिथि नरेश कुमार युवारामज्यू र हाम्रो समाजसेवी अग्रवालज्यू,
लिम्बू पत्रकारले लिम्बू
नम्रता अग्रवालज्यू र यो हाम्रो चारवटा छिमेकी टोल विकास संस्थाका एकमुष्ट चारैजनालाई अध्यक्षज्यूहरू र यस टोल विकास संस्थाका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र हाम्रो मिडियाका साथीहरू र सम्पूर्ण उपस्थित यहाँ टोल विकास संस्थाका छरछिमेकीहरू, यहाँहरूलाई मेरो टोल विकास संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र मैले अब भन्नै पर्ने नभनी नहुने कुरा चाहिँ जुन यो पहिला यो गोविन्द मार्ग लुप भन्ने थियो यो बाटो, यो यता यो के अरे 22 मिटर चाहिँ यहाँ हाम्रो गौरी शङ्कर अग्रवालज्यूहरूको जग्गा पर्छ। यो चाहिँ किनभने यो जग्गाको काम मैले पनि अब काम गर्छु, त्यसले गर्दा मलाई थोरै थाहा छ, ज्ञान छ। अनि उहाँहरूको यो बाटोको आवश्यकता थिएन, तर यो पहिला यो टोलमा बस्ने जति पनि हुनुहुन्छ हाम्रो साथीभाइहरू, चेलीबेटीहरू हुनुहुन्छ, उहाँहरूले जग्गा लिनुभयो, तर उहाँहरू फस्नुभयो र त्यहाँ जग्गा बेच्ने मान्छेहरूले यो बाटो यहाँ खुल्ला भएकोले गर्दाखेरि यहाँ बाटो यो निस्किन्छ भनेर देखाएर जग्गा किनाए, महँगो जग्गा किनाएको थिए, थाहा भएन उहाँहरूलाई। पछाडिबाट अब यो बाटो फेरि तल रोकियो, त्यहाँ थोरै अलिकति छोडेको थियो पहिला यो गोविन्द मार्ग बनाउँदाखेरि। किन छोड्यो भन्दाखेरि यहाँनिर मान्छे के अरे खाली जग्गा थियो, खाली जग्गामा कोही सम्पर्कमा मान्छे आएन। नआएपछि हामीले जहाँसम्म त्यो सम्पर्कमा आएकोसम्म त्यो बाटो समेटेर बनाएर ल्यायौँ। यता सम्पर्कमा नभएको बाटो चाहिँ रह्यो। अनि त्यस पछाडिबाट अब त्यो थोरै बाटो, अनि त्यहाँदेखि यहाँ जति पनि यो बाटो यहाँ छ भनेर जग्गा किनेर बस्नुभएकाहरूको समस्या आयो। अब म यहीँ छु होइन, म अलिकति अब जे होस् यहाँको जुन स्थानीयले चाहिँ अलिकति गाउँबुढो जस्तै मान्नुहुन्छ, त्यसले गर्दाखेरि समस्या ल्याउनु भयो। अनि यो हाम्रो के अरे बाटो त यता निकास रहन्छ, यो लुप बाटो भयो, यहाँबाट हामी यहाँ आउनुको लागि त तलबाट घुमेर आउँदाखेरि त यहाँ त हाम्रो त बिजोग हुने भयो। यहाँ केही आगो लागि भयो, केही दुर्घटनाहरू भयो, एम्बुलेन्सहरू आउनु पऱ्यो, एम्बुलेन्स यताबाट आयो भने यहाँबाट छिर्ने ठाउँ भएन भने उताबाट घुमेर आउँदा आउँदा मान्छे मरिसकेको हुन्छ। आगो लागि भयो, केही दुर्घटना भयो, आगो लागि दमकल आयो भने यता आइपुग्छ, अनि यहाँबाट बाटो नभएपछि तलबाट घुमेर आउँदाखेरि त्यहाँ घटनाले नियन्त्रण गर्नु नसकिने भयो। त्यसले गर्दा उहाँहरूले समस्या राख्नु अब के गर्ने त भनेर भन्दाखेरि मैले पनि के सल्लाह दिएँ भने यो जग्गा अहिले किताकाट गर्नुभएको छैन, बिक्री भएको छैन, अब ससिम छ यो। अब अहिले नै तपाईँहरूले त्यो बाटो खुलाउन चाहनुहुन्छ भने उहाँले त अब बाटोको समस्या नभएकोले गर्दा उहाँले त जग्गा त त्यसै त बाटो खोल्नुहुन्न, जग्गा किन्नुपर्छ भनेर भन्दाखेरि त्यही सहमतिमा हामी के अरे अगाडि बढ्यौँ। अनि त्यहाँबाट तलबाट 16 फिट आएकोले गर्दा यता पनि 16 फिट निकाल्नु भनेर हामीले धेरै पहल गर्यौँ। मेयर साहबकोमा कतिचोटि हामी पुग्यौँ, 6 महिना फाइल त मेयर साहबकोमा रह्यो। उहाँ के भन्नुहुन्छ, म मिटिङमा राख्छु, म कुरा गरिदिन्छु भन्नुभयो, तर 20 फिटभन्दा हुँदैन भन्नुहुन्छ। 16 फिटे के अरे 16 फिटे चाहिँ नदिने भयो। अब 16 फिट दिनुभयो भने तलबाट 16 फिट आउँदा यहाँ 20 फिटको त खासै आवश्यकता त पर्दैन। तर उहाँले नमानेपछि 20 फिट खोल्छौँ हामी। अब उहाँले चाहिँ त्यो 6 महिनामा पनि केही डिसिजन नदिएपछि हामी अब कता मोड्यौँ भने हामी उहाँ जग्गादाता जग्गा धनीकोमा मोड्यौँ अब, किनभने उहाँको छोरा गिरीश अघि कुरा आएको छ, सौजन्य गिरीश अग्रवाल भन्ने, त्यो मेरो पुरानो साथी हो, पहिलादेखिको साथी हो, राम्रो मिलनसर साथी, अब युवा व्यवसायी हो होइन। त्यसले गर्दाखेरि उहाँ मार्फत उहाँ बाबाकोमा जोड्यौँ। अनि त्यहाँबाट जे होस् उहाँले मात्रै ओके गर्नुहुन्न, उहाँले जे काम गर्नुपर्छ, साथीहरूसँग के छलफल गर्नुपर्छ, उहाँ बाबालाई नसोधिकन उहाँले के निर्णय डिसिजनहरू दिनुहुन्न। बाबासँग जोडियो। अनि बाबासँग जोडिएपछि मैले अलिकति म कहाँनिर अलिकति भावुक भएँ भने जहिले जुन दिन चाहिँ उहाँले यो बाटो चाहिँ ओके म छोडिदिन्छु भन्ने खालको शब्द दिनुभयो, त्यहाँनिर म भावुक भएँ। मैले धेरै पो पेले कि के हो जस्तो लाग्यो मलाई होइन। अनि त्यसमा चाहिँ सरी भन्छु हैन, किनभने जग्गा उहाँको जग्गा बिगारेर दिनुभएको छ अहिले। तपाईँहरूले पनि बुझ्नुहोस्, यो पहिला यो जग्गा हाम्रो टिमले बेचेको हो 2 कट्ठा। अनि यो जग्गा पहिला हामीबाट चाहिँ श्याम सोनीले किनेको थियो, श्याम सोनीबाट उहाँहरूकोमा गएको जग्गा हो। अनि मलाई थाहा थियो 108 फिट छ यो जग्गाको, 2 कट्ठाको जग्गाको 26-26 फिट गरेर चाहिँ 4वटा घडेरी निक्लिन्थ्यो यहाँ, 9-9 धुरको 4वटा घडेरी निक्लिन्थ्यो। त्यस्तो जग्गालाई बिगारेर दिनुभयो। अनि म यसो विचार गरेँ, अब यतापट्टि उता तल 12-13 धुर यता एक साइड लाग्यो जग्गा, अनि यता फेरि यता पनि उही दुईवटा घडेरी, न दुईवटा घडेरी न तिनवटा घडेरी, त्यस्तो खालको जग्गा नठालीको बिगारेर बाटो दिनुभयो। अनि त्यसमा पनि फेरि यो त्यतिखेरको जुन त्यो अवस्थामा जग्गा चाहिँ कति पर्थ्यो भने झन्डै 50-51 लाख रुपियाँ पैसा पर्थ्यो। 7.5 दूर गएको छ यो जग्गा 20 फिटले खोल्दाखेरि 7.5 दूरमा 50-51 लाख यहाँ अलि चलन चल्तीमा त्यति पर्थ्यो। तर उहाँले जम्मा जम्मी 28 लाखमा दिनुभयो। उहाँले फेरि पनि हामी सबैबाट एकपल्ट ताली दियौँ। अनि अब मैले धन्यवाद मात्रै दिएर जति मैले धन्यवाद दिँदा पनि पुग्दैन उहाँलाई होइन। अब यो भानुचोकको पुरै मान्छे उल्टाएर ल्याएर ताली पड्काएर धन्यवाद दिएर पनि पुग्दैन, यहाँ शब्दै छैन। त्यही भएर म त्यहाँ नै म भावुक भएँ। अब उहाँ अघि हाम्रो अध्यक्षज्यूले सबै कुरा भनिसक्नु भएको छ। उहाँ मनको धनी मात्रै होइन, धनको धनी मात्रै होइन, मनको धनी पनि हुनुहुन्छ। उहाँले समाजलाई चाहिँ कसरी हेर्नुपर्छ, समाजको समस्या के छ भन्ने कुराहरू उहाँले सबै बुझ्नुहुन्छ। यो अहिले यो टोल चाहिँ खाल्टामा थियो, त्यो खाल्टामा भएको टोललाई चाहिँ उहाँले चाहिँ यस्तो हात दिएर चाहिँ माथि टोलै माथि निकालिदिनु भयो क्या। म चाहिँ त्यसै बुझ्छु अहिले। नभए यो टुक्राएर बेचिसकेको भए उहाँले दिन्न भन्नु पनि पाउनुहुन्थ्यो, यो जग्गा दिनैपर्छ भन्ने थिएन। तर उहाँले यहाँको टोलको चाहिँ यहाँको समस्या, यहाँ स्थानीयको समस्या बुझेर उहाँले ओके गर्नुभयो, जग्गा दिनुभयो। त्यो जग्गा पनि त्यो उहाँले परेको रेट दिनु भएन, उहाँले चाहिँ धेरै सहुलियतमा छोडिदिनु भयो। त्यसको लागि उहाँले धेरै धेरै मेरो तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, यहाँको टोलवासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अनि अब यो धन्यवादको कुराले यहीँ रोकौँ, जति दिँदा पनि पुग्दैन भनेर मैले भनिसकेको छु। उहाँको जो मनको धनीलाई हामी बाँचुन्जेल हामीले सम्झिनुपर्छ, हामी बिर्सिनु हुँदैन। र अब अर्को कुरा, अनि यसमा चाहिँ यो पैसा 28 लाख रुपियाँ कलेक्ट गर्दाखेरि यहाँ उपभोक्ताहरूले पैसा उठाएको छ, कलेक्ट गरेको छ। त्यसमा खाली जग्गा दुईटा तिनवटा, अशोक कहाँ छ? 5वटा कति लाख उठ्नु छ? जो 5 लाख के अरे 5वटा घडेरीमा यो बाटो किन्ने पैसा उठ्नु बाँकी छ। अनि यो चाहिँ मैले कसको ध्यान आकर्षण गर्न चाहन्छु भने हाम्रो अध्यक्षज्यूलाई ध्यान आकर्षण गराउँदै यो जुन यो बाटो किन्ने पैसा अनि बाटोको पैसा चाहिँ छिन, बाटोको पैसा छिन, त्यो यहाँ तिर्ने पैसा तिर्नु बाँकी छ, उठाउनु बाँकी छ। यहाँ खप्ट्याएर तिरेको छ यहाँ हाम्रो जुन घर भएको के अरे उपभोक्ताहरूले, त्यो चाहिँ यहाँ किनबेचदेखि लिएर यहाँ जुन घर नक्साहरू पासदेखि लिएर यो तिरो तिर्नेसम्म रोकेर चाहिँ यहाँको जुन बाँकी पैसाहरू चाहिँ के अरे उठाइदिनुको लागि म नरेश युवारामज्यू अध्यक्षज्यूले म ध्यान आकर्षण गर्न चाहेको छु। अब किनभने त्यो 5वटा घडीको झन्डै 3-4 लाख रुपियाँ पर्छ, त्यति पैसा चाहिँ यहाँ खप्टिएर उठेको छ, खप्ट्याएको छ यहाँ। अनि अब यो जुन यो अवस्था, यो बाटो, यो लुप बाटोले यो अवस्थामा ल्याउनुको लागि चाहिँ अब हाम्रो अध्यक्षज्यूको पनि ठुलो भूमिका छ, उहाँलाई हामी प्रशंसा गर्छौँ। र अनि अब अर्को कुरा, हाम्रो पहिला सुरुमा तल डिजिटल बोर्ड उद्घाटन गरेर आएको छु। त्यो डिजिटल बोर्ड अहिले हाम्रो तुलसी के अरे गोविन्दमान तुलसीपथ टोल विकास संस्थाले दुईटा बोर्ड राखेको छ। त्यो चाहिँ अब अरू अरू टोल विकास संस्थाले के गरिराखेको छ त्यो हामीलाई त्यो थाहा छैन। त्यो यहाँ चाहिँ अब त्यो खास राख्दाखेरि चाहिँ हाम्रो टोल विकास संस्थाको नियमहरू, कार्य समितिको नामहरू र हाम्रो जुन त्यो टोलको जनगणना, राष्ट्रिय जनगणना आउँथ्यो नि पहिला पहिला, हो त्यस्तै राष्ट्रिय जनगणना जस्तै हाम्रो यो टोलको जनगणनाले पछि राष्ट्रिय जनगणनाले धेरै मद्दत पुर्याउँछ जस्तो लाग्छ मलाई। सबै कुरा हामीले त्यहाँ दिएको छौँ। अब त्यो के अरे जुन जात जातिको घरधुरी, कुन जातिको कति घरधुरी छ, कुन कुन धर्म मान्नेहरू छन्, त्यो सबै हामीले त्यहाँ खुला दिएको छौँ। अघि हाम्रो अध्यक्षज्यूले तल पढेर पनि सुनाउनु भएको छ, त्यो सबै निस्किन्छ। र हाम्रो त्यो कोषको पैसा खर्च नगर्ने हिसाबले मैले चाहिँ के सोचेँ भने त्यो कोषको पैसा खर्च गर्दा 1 लाख रुपियाँ खर्च हुन्छ, अन्त 2-2.5 लाख 3 लाख जस्तो पैसा छ। त्यो हाम्रो यहाँ उपभोक्ता समितिले चलाउने हाम्रो जुन निर्णय गरेको छ, नियम बनाएको छ, त्यो चाहिँ महिनाको चाहिँ पहिलो शनिबार, पहिलो हप्ताको पहिलो शनिबार हामी मिटिङ बस्छौँ। त्यसमा चाहिँ त्यो पैसा रोलिङ गर्छौँ हामी। पहिला लाने टोलीले त्यो मिटिङमा ल्याउँछ, अनि त्यहाँबाट फेरि त्यसमा लान्छ। त्यो लाने टोलीहरू पहिला लाइनमा बसेको हुन्छ। अनि कहिले चाहिँ कस्तो अभर परिन्छ भने त्यो पैसा अब त्यो लाइनमा बसिरहेको मान्छेभन्दा फाल्टु मान्छे अब इमर्जेन्सी परेको मान्छेहरू आउँछ। कोही मेरो मान्छे उहाँ इमर्जेन्सीमा छ, बिरामी छ, कोही नौखुट्टा भाँचेको छ, कोही उता एक्सिडेन्ट परेको छ। अब त्यस्तोले दिनुको लागि त्यो पैसा पुर्याउन सकिँदैन। अनि त्यसले गर्दाखेरि त्यो पैसा चाहिँ नघटाउनु बरु सकिन्छ भने त्यो पैसा चाहिँ अझै हामीले वृद्धि गर्नुपर्छ भन्ने हिसाबले हामीले यो बोर्ड बनाउँदाखेरि झन्डै 1,30,000, 1,25,000-30,000 रुपियाँ उठेको छ। त्यो उठेकोबाट हामीले जति खर्च गर्छ खर्च गऱ्यौँ, तर त्यो चाहिँ अब हामीले चाहिँ कार्य समितिको पैसा जे यो टोल विकास संस्थाको पैसा खर्च गरेर राखेको भए त्यो समितिको नाम मात्रै आउँथ्यो। जति त्यो हामीले त्यो टोल विकास संस्थाले के के लेख्नुपर्ने त्यो मात्रै आउँथ्यो। तर यता मैले दाता जुटाएपछि त्यो दाताको नामसहित आउँछ त्यहाँ, को कोले कति कति सहयोग गर्नुभएको त्यो सबै त्यो नाम हर आउँछ। अनि त्यसले गर्दाखेरि त्यो नाम अझै पनि कसैको छुटेको छ, मेरो पनि राख्नुपर्छ भन्ने खालको कसैको सोच आउँछ भने तपाईँहरूको काटिएको छैन, तपाईँहरूको अझै पनि नाम राख्नको लागि अझै पनि नाम आउँछ, राख्न सकिन्छ। र त्यो हामी सबैको लागि हो। त्यो पछि त्यो पैसा चाहिँ जति खर्च पर्छ खर्च भयो, बचेको पैसा हामी अब यो मिटिङमा हामी सार्वजनिक गर्छौँ कति बचेको हो। त्यो बचेको पैसा पनि हामी टोल विकास संस्थामा लगेर त्यसलाई हामी माइनस गरेर यता डिजिटल बोर्डको पैसा यति यति भनेर हामी सबै त्यहाँ जोडाएर त्यो यता त्यो रोलिङ भइरहन्छ, यता त्यो पैसा चलाउनेले त्यो चलाइरहन्छ। पछि हामी त्यो ब्याज हिसाब गरेर त्यहाँ मर्मत गर्नु पऱ्यो भने त्यही पैसाबाट त्यो ब्याजबाट त्यहाँ मर्मत गरेर हामी त्यो पैसाले चाहिँ त्यहाँ कार्यान्वयन गर्छौँ। र सबै आइदिनु भयो, हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो। जति पनि बाहिरबाट हाम्रो टोल विकास संस्थाबाट आउनुभयो, हाम्रो अग्रज दाईहरू हुनुहुन्छ, अहिलेसम्म समय निकालेर बसिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै सबैलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो अझै पनि हाम्रो गौरी अरुणा र नम्रता उहाँहरूलाई अझै पनि फेरि म धेरै धेरै धन्यवाद दिँदै अब आज यो सम्पूर्ण कार्यक्रमहरू हाम्रो सभा अध्यक्षको के अरे आदेश अनुसार आजको यो कार्यक्रम यहीँ समापन गर्न चाहन्छु र मेरो दुई शब्द यहीँ रोक्न चाहन्छु। म पनि बिदा हुन्छु।